यो चाहिँ हाम्रो पुरानो फलाइचा हो। जति पनि हाम्रो पहिला पहिला चाहिँ भारी बोकेर हिँड्दाखेरि चौतारीहरू हुन्थ्यो, फलाइचाहरू हुन्थ्यो। त्यो फलाइचा चाहिँ रुखको ठुलो ठुलो रुखहरू जे स्थानीयमा पाइन्छ त्यो खालको पातले, खुस्रु, फलाँट, बजराँटका रुखहरूको फलाइचा पाइन्थ्यो। हो त्यो खालको फलाइचा चाहिँ यो गोर्खा चौतारीको अहिलेको नयाँ आधुनिक डिजिटल युगसँगै नयाँ फलाइचाहरू बनाउने भन्ने छ। अनि यो एरियामा चाहिँ हाम्रो एकजना आर्मी पुरानो कराई टोपी ओढेर बसेको आर्मीको एउटा मूर्ति स्ट्याचु बनाइन्छ भन्ने चाहिँ छ र त्यसो गर्दा चाहिँ राम्रो पनि हुन्छ भन्ने छ। यो एरियामा चाहिँ स्लोपिङ ल्यान्डस्केप फुलबारी बनाउने भन्ने छ। हामीले अलिकति यो बाटो चाहिँ अलिकति स्टाइलको बनाएको छौँ है त। यहाँबाट 1 फुट निस्केको छ अनि यो बाटोबाट 1 फुट यता बाङ्गेर इन्क्लाइन इन्क्लाइन स्टेप इन्क्लाइन हुँदै चाहिँ यहाँ गएर चाहिँ इन्डिङ भएको छ है त। 1/1980 को नम्बरी हटहरूको कलरिङहरू फर्स्ट कोडहरू भइरहेछ। यो चाहिँ हाम्रो दर्शक पनि उताबाट आउने भेन्टिलेसन है त। यहाँ यो एउटा भेन्टिलेसन यसरी भेन्टिलेसन राखेको छ। यो चाहिँ हाम्रो पस्ने दुलो हो। यसरी यहाँ चाहिँ हाम्रो पानी नजाओस् भनेर एउटा यो स्टेप गरेर तल गरेको छ। अनि यहाँभित्र चाहिँ हाम्रो यो अन्डरग्राउन्ड हाम्रो यो के यो भयो। यहाँनिर हाम्रो मेन स्विचहरू, कन्ट्रोल बक्सहरू राख्ने कुराहरू भइरहेछ। माथिबाट यो लाइटिङहरू, यो सिसाहरू माथिको बेन्ज राखेको भागबाट यसरी आउँछ, यहाँलाई पनि सपोर्ट गर्छ। दौरा सुरुवाल हुन्छ नि, सुरुवालको इन्जार जस्तो चाहिँ यहाँ यो डेडम्यानमा चाहिँ बनाएर यसरी यो दुईटा पाइप, यहाँनिर दुईटा पाइप छ, योमा चाहिँ यो पाइप कुदिहाल्छ र आफ्नो पोजिसनको चाहिँ यो चाहिँ 16 mm डायको यो SWR हो, स्टिल वायर रोप। त्यसले गर्दा चाहिँ यो बुलडग ग्रिपले चाहिँ यसरी बाँधेर यो यता टाइट भयो भने लुज भयो भने लुज बनाउनु, टाइट भयो टाइट बनाउनु मिल्ने खालको यहाँ चाहिँ घुम्छ यो डेडम्यानमा चाहिँ यसरी। यो चाहिँ मेरो नेतृत्वमा बनाइएको आजभन्दा 21-22 वर्ष अगाडि bridge building at the local level trial bridge subsector project भन्छ, स्विसको प्रोग्राममा आफूले काम गरेको हुनाले त्यो अनुसारको डेडम्यान बनाउने आइडिया भएकोले गर्दा चाहिँ यसरी बनाइएको छ। इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवा र म डम्बर लिम्बूको तर्फबाट। म आज चाहिँ गोर्खा चौतारीको परिसरभित्र छु। म आज गोर्खा चौतारीमा चाहिँ नयाँ कुराहरू कसरी बनिरहेछ, यो टेक्निकली रूपमा चाहिँ कस्तो खालको बनिरहेछ। ल दर्शकवृन्द, हाम्रो यो चाहिँ उताबाट आउने डिसेबल टाइपको अथवा will chair चाहिँ यसरी आउँछ। यसरी आएपछि चाहिँ यो चाहिँ हाम्रो तोप छ अगाडिको पार्ट, अनि यस पछाडि दोस्रोमा यो तोप छ। यो माथि चाहिँ एउटा खुकुरीको लोगो छ, त्यसपछि युनाइटिङ अल the Gorkhas भनेर यो माथि मेन गेटको टप भागमा चाहिँ यसरी डिजाइन गर्छ। यतापट्टि खुकुरीको चिन्ह छ यसरी। यहाँबाट चाहिँ हाम्रो स्लोपमा स्ट्रिट डिसेबलको लागि छ, will चेयरको लागि। यहाँबाट फुट स्ट्रिट यसरी गएको छ। यो चाहिँ हाम्रो पुरानो फलाइचा हो। जति पनि हाम्रो पहिला पहिला चाहिँ भारी बोकेर हिँड्दाखेरि चौतारीहरू हुन्थ्यो, फलाइचाहरू हुन्थ्यो। त्यो फलाइचा चाहिँ रुखको ठुलो ठुलो रुखहरू जे स्थानीयमा पाइन्छ त्यो खालको पातले, खुस्रु, फलाँट, बजराँटका रुखहरूको फलाइचा पाइन्थ्यो। हो त्यो खालको फलाइचा चाहिँ यो गोर्खा चौतारीको अहिलेको नयाँ आधुनिक डिजिटल युगसँगै नयाँ फलाइचाहरू बनाउने भन्ने छ। खास चाहिँ यो खालको हुन्छ यो हाम्रो यो चाहिँ एउटा लेयर, दुई, तिनवटा, चारवटा लेयर फर्मेसन गराएर यो खालको चाहिँ हाम्रो यो मार्बल टाइपको यो खालको रातो रातो ढुङ्गा, यो कलर र यो कलरलाई र यो छानाको कलरको मिस आउट गर्नको लागि चाहिँ यो छिर्के मिर्के खालको मार्बल ढुङ्गालाई चाहिँ यसरी बनाइसकेको। यो चाहिँ फिनिसिङ लगभग आएको छ, तर यता तल चाहिँ हाम्रो जोड्न बाँकी छ यसरी। र यो दाताजीहरूको नेम प्लेट चाहिँ हामीले यो एरियामा चाहिँ यसरी राखिन्छ। खास फाइनल फलाइचाको चाहिँ यो खालको रूप हुन्छ। यहाँ पनि एउटा बनाएको छ, यस्तो खालको छ।
अनि यसमा पनि हुन्छ, यो कर्नरमा चाहिँ सिधा खालको हुन्छ। यो चाहिँ इन्डियाको हाम्रो brief history British Indian Gorkhas regiment अन्तर्गतको यो हो उहाँहरूको। र यहाँ पनि हुन्छ। हाम्रो मेन चाहिँ यो एरियामा धेरै जसो दर्शकवृन्दहरूले पानी कताबाट जान्छ, पानी कताबाट जान्छ यो एरियाको स्ट्रिप लाइनको सर्कुलर भागको भन्दै हुनुहुन्छ। एउटा यहाँबाट छ है त पानी जाने दर्शकवृन्दहरू। त्यसरी हामीले चाहिँ उताबाट चाहिँ यसरी आएर चाहिँ यहाँ जाने, यहाँ यसरी पानी जाने, अनि यहाँबाट निस्केर चाहिँ हाम्रो पानी यता योबाट चाहिँ पाइप यसरी उतलबाट चाहिँ पानी यसरी तलको हाम्रो यो कभर राखेको एरियामा चाहिँ ड्रेनेज आइछ, त्यहाँ चाहिँ पानी जान्छ। अनि त्यसै गरी यताबाट आएको पानी पनि हाम्रो सरर यता आउँछ, अनि फेरि यहाँ पस्छ, यहाँ पसेर यता बाहिरपट्टि चाहिँ निकालेको छ, यसरी यो यसरी निकालिएको छ, अथवा तल जान्छ। अब यो चाहिँ पाइप किन देखाएको भन्ने होला, पछि फेरि पाइपमा चाहिँ के केबाट बुझियो भने चाहिँ सफा गर्नु सजिलो, यो पाइपबाट सट्टै निकाल्यो गर्नलाई सजिलो हुन्छ। यो त्यहाँबाट बाहिरपट्टि देखाएको, कन्सिल गर्दा नि हुन्थ्यो, तर कन्सिल गर्दा चाहिँ फेरि यो टाली टाँसेको फुटाउनु पर्ने हुन्छ। ल यस्तो खालको छ, टेक्निकल रूपमा चाहिँ बताउँदैछु। यहाँ पनि फलाइचाहरू राखेको छ यसरी। यो बिचको सेक्सन भागबाट चाहिँ पानी हाम्रो फेरि यो सिङ्गापुरको the Gorkha regiment of the Singapore police force GSSPF को चाहिँ हाम्रो हिस्ट्री यहाँ छ। यो पनि यहाँबाट चाहिँ पानी हाम्रो यहाँबाट यता निस्केर अघिको जस्तै उता जान्छ। यहाँ पनि फेरि यो कर्नरबाट फेरि हाम्रो तल जान्छ है त। यसरी फेरि यो यहाँ चाहिँ फलाइचा यसरी राख्ने भनेछ दुई दुईवटाको दरले होइन। अब यहाँ हजुरहरूले फेरि यता र यताको सेक्सन चाहिँ सानो भयो होला भन्ने हुन्छ होला। यो चाहिँ हाम्रो 5 फुट जतिको छ है त, जति मान्छे क्रस भइहालिन्छ। अनि यो कर्नरमा पनि यसरी पानी जान्छ, अनि यो कर्नरमा पानी जान्छ यसरी। योमा फलाइचाहरू छ, यसरी गरेर फलाइ जान्छ। अनि यहाँबाट हावा खानु पऱ्यो भने यहाँदेखि यता यता कर्नरमा जान्छ। जम्मा चाहिँ हाम्रो यो फलाइचाहरू 3 दुना 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 22वटा जति चाहिँ छ है त। ल यस्तो खाले बनाइँदैछ। अब यो यताबाट चाहिँ म ओर्ले हाम्रो यो यसरी नै बालुस्टरको क्यापहरू बनिरहेछ। यहाँ चाहिँ हाम्रो यो हिस्ट्री ब्याकग्राउन्ड हो, 1GR 2RGR भने जस्तै, GTR QGE भने जस्तै हो यो। यो चाहिँ स्ट्यान्ड हुन्छ। यहाँ चाहिँ यस्तो इन्क्लाइन रूपमा चाहिँ यसरी राखिन्छ है त दर्शकवृन्द, यसरी इन्क्लाइन रूपमा यसरी राखिन्छ। यहाँ चाहिँ फेरि जस्तो उदाहरणको लागि QG को लोगो हुन्छ ब्याज, अनि यहाँ चाहिँ हाम्रो यसरी यो चाहिँ उहाँहरूकै QG को अलिकति हिस्ट्री भनाइ, उहाँहरूले गरेको योगदानहरूको ब्याटलहरूको कुराहरू हुन्छ। जस्तो सिग्नलको होइन, इन्फेन्ट्रीको भने जस्तै त्यसरी हुन्छ। यहाँ सिङ्गापुरको चाहिँ हाम्रो दुईवटा ब्याज हुन्छ, यो सेक्सन र यो सेक्सनमा जस्तो त्यस्तो हुन्छ। यहाँ अब इन्डियाको हुन्छ। यो चाहिँ हाम्रो the Queens Gorkha सिग्नलको चाहिँ यो हिस्ट्री ब्याकग्राउन्ड हो। यो चाहिँ हाम्रो यहाँ टाँसिन्छ है त, सिग्नलको लोगो यहाँ इन्क्लाइन रूपमा अनि यहाँ बसिन्छ। र यो र यो बिचमा चाहिँ यो यस्तो खालको यो एउटा हाम्रो कसै दाताको बेन्च राखिन्छ। यो एरियाको सम्पूर्ण तल्लो भागको पानी चाहिँ हाम्रो यो छोपिएको यो सेतो ऊबाट जान्छ भाग, यो अहिले कम्प्लिट भएको छैन र पनि पानी चाहिँ गइरै राखेको छ, यस्तो छ है त। यो चाहिँ हाम्रो त्यही अघिको मार्बल हो। यो चाहिँ ग्रेनाइट चाहिँ होइन है दर्शकवृन्द, ग्रेनाइट चाहिँ अलिकति हार्ड खालको हुन्छ। अब यो ग्रेनाइट ढुङ्गाहरू, बासाल्ट ढुङ्गाहरू अलिकति चिन्नु पनि पर्छ। ग्रेनाइट चाहिँ अलिकति ज्वालामुखी विस्फोटन हुँदाको यो एउटा परिवर्तित चट्टान मध्येको एउटा लाभा म्याग्माको परिवर्तित चिज हो। यो चाहिँ बढी जसो इन्डियामै पाउँछ। इन्डियामा चाहिँ एकदमै राम्रो ढुङ्गाहरू पाउने हो। त्यो भनेको आरावली पर्वतको मकवाना एरियातिर चाहिँ तपाईँको यो ग्रेनाइट भन्दा पनि मार्बल, सिङमरमर, जहाँ ताजमहल चाहिँ त्यही एरियाबाट ल्याएर चाहिँ यो आगरामा बनाइएको छ। त्यही अनुसारको यो इन्डियामा चाहिँ हामीले पाइने मार्बलको यो कलरसँग चाहिँ हामीले अघि पनि भन्यो मिलाउन खोजेको हो। यो चाहिँ फलाइचाको रूपमा यसरी बनाइँदैछ, यसरी यो खालको छ। गुरु शिखर पर्वत, विन्ध्याचल पर्वत, इस्टर्न घाट र वेस्टर्न घाट, सतपुरा रेन्जहरूमा र दशरथपुरको एरियातिर चाहिँ यो ढुङ्गाहरू धेरै जसो पाउँछ र जति पनि वर्ल्डमा राम्रा राम्रा ढुङ्गाहरू इन्डियामै पनि पाउँछ। अनि त्यसै गरी हाम्रो जति पनि ढुङ्गाहरू यो के भन्छ ताजमहलमा ल्याएको त्यो सुनलाई चेक गर्ने हुन्छ, त्यो कसी लगाउने त्यो ढुङ्गा चाहिँ बेल्जियमतिरबाट पनि ल्याएको हुन्छ, त्यो कलर हुन्छ। ल यसरी चाहिँ हाम्रो यो मिलाइँदैछ है त। ल दर्शकवृन्दहरू, हाम्रो श्याम सरले मिनेट साथ मिलाउँदै हुनुहुन्छ। कठिन छ होइन, कतिको गाह्रो छ
धेरै गाह्रो छ सर।
यो? अब यो चिज त गाह्रै हुन्छ। ल मिनेटले दुईटा बनाइसक्नुपर्छ, भइसकेको छ र यो पनि बनाउँदै हुनुहुन्छ। र यसरी छ। अनि अब दर्शकवृन्द हजुरहरूलाई म के देखाउन चाहन्छु भन्दाखेरि यो हाम्रो यो एरियामा चाहिँ हामीले इन्क्लाइन गरेर चाहिँ यो चेप्टे दुबो झारहरू चाहिँ झार रोपेको चाहिँ दुबो त होइन, त्यसरी इन्क्लाइन रूपमा रोपेको छौँ। बाँकी यो लाइनहरूमा फुलहरू पनि रोपेको छौँ। यो चाहिँ हाम्रो ल्यान्डस्केपिङको लागि हो। यो अस्ति यो सबै सुकेको छ ठुलो पात भएर, तर बाँच्छ। यसरी बाँचिसकेछ कोही चाहिँ होइन, यसरी नै छ। यो एरियातिर चाहिँ माथितिर यसरी रोपेको छ, कोही ठाउँ बाँच्दैछ। अब यो सुरुवातमा यस्तै हो, कोदो रोप्दा पनि ओइलिएको हुन्छ तर पछि बाँच्छ नि। त्यस्तै यो अहिले हिट टेम्परेचर बढी छ। बारम्बार भन्छु नि म, क्लाइमेट चेन्जले गर्दा ग्लोबल वार्मिङ चेन्जेस छ। आज पनि गर्मी थियो, भात खाने बित्तिकै अब यो मधेस तराई जस्तै नै यहाँ धरान भएको हुनु भएर चाहिँ गर्मी भएको छ। र एकछिन आधी घन्टा जति रेस्ट पनि गरियो। अहिले चाहिँ अलिकति मौसम उ छ। यहाँ चाहिँ हाम्रो यहाँ नेपालमा चाहिँ तपाईँको 32% चाहिँ वर्ल्डमा पुतलीहरू विभिन्न छ, नेपालमै मात्रै भन्थ्यो होला पनि। पुतलीहरू न अब एउटै खालको कलरको छैन, विभिन्न छ यहाँ टाइप टाइपको पुतलीहरू यसरी होइन। यिनीहरू पनि गर्मीले गर्दा नयाँ यो भित्तामा चाहिँ केही मिनरल्सहरू आएकोले गर्दा उनीहरू खाने केही कुरा गरिरहेछ होला, उनीहरू बाँच्नको लागि भयो। यो पनि ल्यान्डस्केप हामीले यसरी गरेका छौँ, यो तरिकाले ल यस्तो तरिकाको छ है त। यो चाहिँ यताको पार्ट र यताको पार्ट, यो बाँसहरू चाहिँ हाम्रो गोल्डन बेम्बोहरू सबै बाँचेको छ। यो चाहिँ हाम्रो यताबाट निकास भएर चाहिँ यसो फेरि जाने यो will chair. यो एरियामा चाहिँ हाम्रो यो ब्रिटिस इन्डिया र सिङ्गापुरको झन्डा, साथै उतापट्टि नेपालको यसरी, अनि बाटो चाहिँ स्ट्रिट वरिपरि घुम्ने बाटो यसो गरेर जाने भन्ने छ। अनि यो एरियामा चाहिँ हाम्रो एकजना आर्मी पुरानो कराई टोपी ओढेर बसेको आर्मीको एउटा मूर्ति स्ट्याचु बनाइन्छ भन्ने चाहिँ छ र त्यसो गर्दा चाहिँ राम्रो पनि हुन्छ भन्ने छ। यो एरियामा चाहिँ स्लोपिङ ल्यान्डस्केपबाट फुलबारी बनाउने भन्ने छ। हामीले अलिकति यो बाटो चाहिँ अलिकति स्टाइलको बनाएको छौँ है त। यहाँबाट 1 फुट निस्केको छ, अनि यो बाटोबाट 1 फुट यता बाङ्गेर इन्क्लाइन इन्क्लाइन स्टेप इन्क्लाइन हुँदै चाहिँ यहाँ गएर चाहिँ इन्डिङ भएको छ है त। यो खालको हामीले गरेका छौँ। ल यसरी बनिँदैछ। यो चाहिँ हाम्रो यहाँ चाहिँ यो तलबाट चाहिँ will chair चाहिँ हामी यता लाने कि भन्ने एउटा छ। यो यता स्ट्रिट फुडबाट यसरी जाँदा चाहिँ सर्टकट हुन्छ भन्ने चाहिँ हामीले डिस्कसन चाहिँ गरेको छौँ म्यानेजमेन्ट टिमसँग र कन्स्ट्रक्सनमा। अनि यता गयो भने चाहिँ यसरी गएर यता चाहिँ गर्ने कि भन्ने छ। यसो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने छ। र अस्ति नै एकजना उमेर पाएको परिवारले ल्याएर यो परको सिङ्गापुर महिला सम्मान चौतारीमा उहाँले राखेर कुर्सीमा राखेको थियो। उहाँले खुसीले हो कि केले धुरु यो गोर्खा चौतारीले हेर्दै रुनुभएको थियो। त्यसले गर्दाखेरि पछि बनाउनु पर्ने काम अहिले नै बनाउँदाखेरि हामी पनि पछि नै त्यस्तै हुन्छ कि भनेर एउटा यो एरियासम्म चाहिँ फेरि will चेयरलाई चाहिँ यहाँसम्म ल्याउने कि भन्ने एउटा प्लान गरेको छौँ, सायद हुन्छ होला। किन भन्दाखेरि हामीले चाहिँ उता नै बाटो राख्ने भन्ने, इन्डिङ गर्ने भन्ने थियो र अहिले चाहिँ त्यो सायद उहाँलाई देखेपछि चाहिँ यता बढाउनु पर्छ कि भन्ने हामीले चासो राखेको छौँ। र त्यो चाहिँ हाम्रो सिधै यता आउँछ, यो यसरी यो हुँदै अब यहाँ चाहिँ हाम्रो अलिकति यो डिल छ है हजुर, हो यहाँ डिल स्टेप छ, यता तल पनि डिल छ, हुँदै यसरी गएको छ। त्यसले गर्दा चाहिँ यो एरियामा चाहिँ हामी रेलिङ लगाउँछ है त दर्शकवृन्द र दर्शक जति पनि हुनुहुन्छ हाम्रो दाताज्यूहरू। यसरी यहाँ पनि हाम्रो घाँस यसो रोपेको छौँ, बाँच्छ होला सायद। अनि यो चाहिँ गोल्डन बेम्बो। यता गएपछि चाहिँ यो ब्रिटिस महिला सम्मान चौतारी यसरी छ। यो कुनामा हामीले फुल, यो कुनामा फुल, पछि अरू रोप्दा नि हुन्छ, अहिलेको लागि चाहिँ यही छ। अनि यो कुना भागमा चाहिँ गोर्खा पितृथान बनाउने भन्ने प्लान गरेको छ। यस्तो छ कुना छ, सेफ्टी छ। यहाँ चाहिँ जङ्गल छ यसरी ओडा जस्तो। यो माथिपट्टिको पाटा देखाउँदैछु म यहाँ, यस्तो छ। यहाँ चाहिँ अब माटो आएको छ, यसलाई चाहिँ मिलाएर उता लाने भन्ने छ। अझै पनि हाम्रो कामहरू बाँकी नै छ, फिनिसिङको कामहरू। ल बिजुलीको पोल चाहिँ हाम्रो कस्तो राखेको छ भन्दाखेरि म माथिबाट देखाउँछु हजुरहरूलाई। यो हाम्रो हिस्ट्री ब्याकग्राउन्डदेखि यताको यो बिजुलीको पोल हाम्रो यहाँ छ। यहाँबाट चाहिँ 90 वाटको चाहिँ फगी लाइट, एलइडी लाइट दिने भन्ने छ। त्यसै गरी यो परको कर्नरबाट चाहिँ इन्डियाको हिस्ट्री ब्याकग्राउन्डबाट चाहिँ उतापट्टि पनि दिने, यतापट्टि पनि दिने। यतापट्टिको पाटामा चाहिँ ठुलो देखिने, यो खुकुरी मोनुमेन्टमा नि लाइटिङ पर्छ। र यतापट्टि यो सिङ्गापुरको यो पाटाबाट पनि लाइट दिएपछि चाहिँ जम्मा चाहिँ हाम्रो तिनवटा साइड र तल मेन गेटमा चाहिँ दुईवटा लाइटले चाहिँ यतापट्टि उँभोपट्टि दिने भनेर चाहिँ गरेको छौँ। र यता यो बाटोमा हिँड्ने चाहिँ फेरि यो एङ्गलबाट सानो यतापट्टि यो माथिल्लोपट्टि यो एरियादेखि यतापट्टि राख्ने भन्ने पनि छ। त्यसो गर्दाखेरि यो स्ट्रिट फुडलाई पनि देखाउँछ भन्ने चाहिँ सोचेको छौँ हामीले। यहाँ चाहिँ हाम्रो अलिकति ओह्रालो जमिन चाहिँ छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ फेरि वाल लगाइएको छ, राम्रो नै भइरहेको छ। यो जमिन अड्याउनुको लागि लगभग हामीले 35 देखि 40 डिग्रीको एङ्गलमा यो ल्यान्डस्केप गरेर चाहिँ यहाँ झार पनि रोपिसकेको छौँ। झार बाँच्दैछ, यो 2-3 दिन भयो। यो चाहिँ अलिक बाक्लो भएछ, यसरी गरिरहेछ। यो एरिया पनि ल्यान्डस्केपहरू फुलहरू रोप्ने ऊहरू गरिरहेछ। यसरी बाँच्छ अब एक दुई दिनमा। ल यसरी बनिँदैछ। यहाँ हाम्रो 1/1980को नम्बरी हटहरूको कलरिङहरू फर्स्ट कोडहरू भइरहेछ। यो चाहिँ हाम्रो दर्शक पनि उताबाट आउने भेन्टिलेसन है त। यहाँ यो एउटा भेन्टिलेसन, यसरी भेन्टिलेसन राखेको छ। यो चाहिँ हाम्रो पस्ने दुलो हो। यसरी यहाँ चाहिँ हाम्रो पानी नजाओस् भनेर एउटा यो स्टेप गरेर तल गरेको छ। अनि यहाँभित्र चाहिँ हाम्रो यो अन्डरग्राउन्ड हाम्रो यो के यो भयो। यहाँनिर हाम्रो मेन स्विचहरू, कन्ट्रोल बक्सहरू राख्ने कुराहरू भइरहेछ। माथिबाट यो लाइटिङहरू, यो सिसाहरू माथिको बेन्च राखेको भागबाट यसरी आउँछ, यहाँलाई पनि सपोर्ट गर्छ। अर्को भनेको यता चाहिँ यो फोटो म्युजियम राख्ने भन्ने छ। ल यसरी चाहिँ अँधेरो छ, तर दुई चाँडा चाहिँ अझै खोल्नुपर्ने छ है त। यहाँ चिसो रहेछ, हाम्रो टिमहरू रेस्ट गर्नुभएको छ खाना खाएर। तर यताबाट लाइटहरू चाहिँ यसरी राखेको छ। हाम्रो यो रुम चाहिँ हाम्रो बङ्कर, यो आर्मीमा युज हुने कमान्ड पोस्ट जस्तो भन्छ। यो कमान्ड पोस्टै भनौँ न, यो चाहिँ कमान्ड पोस्टमा निस्किने चाहिँ यस्तो छ। ल, अर्को महत्त्वपूर्ण कुराहरू म हजुरहरूलाई बाहिरबाट देखाउँछु। यो खम्बा चाहिँ हाम्रो माथिबाट ल्याउने खम्बा चाहिँ यहाँबाट हुन्छ। यहाँबाट चाहिँ अन्डरग्राउन्ड वेयरिङ लाने भन्ने छ। सबै यहाँ हाम्रो चाहिँ धेरै जसो चाहिँ अन्डरग्राउन्ड नै बिजुलीको लाइनहरू चाहिँ हुने भन्ने छ। यो रडहरू चाहिँ यसरी गाडेर चाहिँ हामीहरूले चाहिँ यो चाहिँ यस्तो खालको बनाउने, अनि कन्ट्रोल बक्स, माउन्टेन बक्स चाहिँ यहाँ राखेर यो दुलो छ नि, यो दुलोबाट स्वारर यता हालेर ऊ माथि लाने, अनि त्यस पछाडि चाहिँ यताबाट चाहिँ यो मेन स्विच यहाँ अघि देखाएको थिएँ त्यहाँ जान्छ। यो चाहिँ हाम्रो अर्थिङको खाल्डो हो, हुँदैछ कामहरू चाहिँ यसरी बनिँदैछ, अझै खन्नुपर्ने भएको छ। यो अर्थिङ पनि अहिलेको न्यू टेक्नोलोजी तरिकाको प्लेट राखेर गर्ने भन्ने छ हाम्रो चाहिँ। हाम्रो यो कन्ट्रोल चाहिँ सम्पूर्ण धेरै पल्टनमै गर्नुभएको हाम्रो क्युजियुको हर्क राजराई हुनुहुन्छ, उहाँले कन्ट्रोल र लिड गर्नुभएको छ। यस्तो छ। अनि यो चाहिँ हाम्रो यताबाट ऊ त्यहाँ टोइलेटमा जाने चाहिँ यसरी will chair राखेको छौँ, यसरी आएर यसरी। अनि यतापट्टिको पानी चाहिँ हाम्रो यो रिटेनिङ वाल हो, यतापट्टिको यता निस्केर यताबाट यता जाने भन्ने छ यसरी। अनि फेरि उता मेन रोडबाट यता आउँदा चाहिँ यहाँ पसिन्छ, पसिसके पछाडि चाहिँ यसरी यहाँबाट यसरी यो जङ्गलै जङ्गल, आँपको जङ्गल, एभोगाडोको जङ्गल होइन, टाँकी सिरिस, विभिन्न किसिमको जङ्गलै जङ्गल जङ्गलै जङ्गल भएर चाहिँ यो भएर चाहिँ हाम्रो will chair आउँछ। अनि यसरी यता परबाट चाहिँ will chair सिधै यसरी आउँछ। यसरी हामीले यसरी बनाउँछ। बिचबिचमा यो काठको स्पेसर पनि छ है त। यो हिट एक्सपान्सन र यदि फुट्यो भने चाहिँ त्यो हुन्छ, भूकम्पमा क्र्याक आयो भने पनि यहाँ हुन्छ। 2-2 मिटरको इन्टरभलमा चाहिँ यहाँ हामीले काठको उहरू पनि राखेको छौँ। ल ल यसरी छ है त दर्शकवृन्दहरू। ल यो चाहिँ हाम्रो यो माथिको पार्ट भयो। यो अलिकति नाके डाँडा अन्तर्गत हो। यहाँ चाहिँ हाम्रो लाबुङ भ्यू पोइन्ट बनिँदैछ यो एरियातिर। यो हाम्रो ब्रिटिस महिला सम्मान चौतारी हैन, अनि यो सिङ्गापुरको, अनि यो इन्डियाको भयो, र यो ब्रिटिसको भयो हैन, यो सिङ्गापुरको, यो इन्डियाको भयो। अनि हाम्रो चाहिँ लाइटिङ दिँदा चाहिँ योबाट चाहिँ सिधै यसरी यतापट्टि लाइटिङ दिएको छ यसरी। अनि यो एरियाबाट चाहिँ यसरी लाइटिङ दिने भन्ने छ। अनि यो फ्रन्ट साइडबाट र यहाँबाट चाहिँ योबाट र योबाट दुईटा खम्बा राखेर चाहिँ यता लाइटिङ दिने र यताबाट हुन्छ नि यो सिङ्गापुरको योबाट चाहिँ यसरी दिने भन्ने छ। अनि बिचबिचमा फेरि यो लाइनबाट यता पनि दिने अनि यता पनि दिने, स्ट्रिट लाइनहरूमा चाहिँ त्यसरी भन्ने छ। यसरी बनाउँदैछौँ है त दर्शकवृन्दहरू। बनिसके पछाडि यो खालको हुन्छ भन्ने छ हाम्रो चाहिँ। ल यसरी नै बनिन्छ। यो चाहिँ हाम्रो अस्ति प्रेस मिट गर्दाखेरिको फिगर हो। यो चाहिँ 28 जेठ 2082 तदनुसार 11 जुन 2025 मा चाहिँ हाम्रो प्रेस मिट गरेको थियो। हाम्रो यहाँको ओभरअल गोर्खा चौतारीको कोअर्डिनेटर हुनुहुन्थ्यो हाम्रो रिटायर्ड क्याप्टेन पूर्ण प्रसाद लिम्बू, जो युके जानुभन्दा अगाडि प्रेस मिट है त दर्शकवृन्द। यो चाहिँ ल यो हाम्रो सिमलको रुखलाई पनि टुचन लगाएर बाँधेको छ। ल यसो गरेर चाहिँ यो लाबुङ भ्यू पोइन्ट जाने बाटो यसरी बनाएको छौँ। यसरी यो चाहिँ हाम्रो पोस्ट पनि राखेको छ। यो चाहिँ हाम्रो 2 mm को छ है त। यो थिकनेस पनि अलिक मोटै देख्नुहुन्छ होला, यस्तो छ। यो चार पाटे भन्दा पनि राउन्ड चाहिँ अलिक दह्रो हुन्छ, त्यही कारणले राउन्ड राखेको छ। अनि यो भित्तापट्टिको ल्यान्डस्लाइडले चाहिँ ब्रेक गर्नको लागि 6 इन्च 1 फुट जति चाहिँ यो यसरी राखेको छौँ। त्यसो गर्दा यताको ल्यान्डस्लाइड चाहिँ रोकिन्छ र जस्तो त्यो पहिलाको नेचरको प्राकृतिक रूपमा त्यही अनुसार छोडिदिएको छ। यसरी छ। अब यो चाहिँ धेरै ओह्रालो देख्नुहुन्छ होला। यहाँ चाहिँ यो अहिलेको स्ल्याब र आरसिसी गरेको छ। अनि यहाँ चाहिँ हाम्रो स्टेप स्टेप फुट हुन्छ। ल यस्तो किसिमको छ। ल यहाँ चाहिँ धेरै ओह्रालो छ तर स्टेप हुन्छ। ल यो तल छाना ओडाको भाग चाहिँ हाम्रो यो बाटो घुम्दै आउने छाना ओडाको भाग चाहिँ सिताङ ब्रिज हो, एउटा ऐतिहासिक ब्रिज। यो चाहिँ यसरी आउँछ। यहाँ पनि तलकै गोर्खा चौतारीमा हुने बालुस्टरहरू त्यही अनुसारको नकल गरिएको छ। त्यही भयो भने चाहिँ राम्रो हुन्छ। त्यही सालको डेम हो यो गोर्खा चौतारी समग्रमा यस्तो देखिन्छ। ल यहाँदेखि लाबुङ भ्यू पोइन्टबाट यो चाहिँ मजाको भ्यू पोइन्ट हो। यहाँ चाहिँ हाम्रो योबाट माथि चढेपछि स्टेप छाना बनिन्छ यसरी। अनि यहाँ चाहिँ पोस्टहरू पनि गाडेको छ। यहाँ चाहिँ उँभो जाने सिँढी यसरी माथिसम्म जाने भन्ने छ यसरी। अन्त त्यसो गर्दाखेरि चाहिँ स्टेप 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 हाम्रो 17वटा जति चाहिँ स्टेप बनिने भन्ने छ होला लगभग। हेरौँ हिसाब गर्दै जाउँ। अनि अब यहाँ चाहिँ माटो जति खोदालो उति डिपोजिटेड सोइल छ, बालुवै बालुवा। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति धेरै विचार गर्नुपर्ने हुन्छ। र हामीले तुरुन्तै यो एरियामा चाहिँ यहाँ माथिबाट चाहिँ यो गेटदेखि उँभोदेखि पानी नआओस् भनेर चाहिँ यहाँ तुरुन्तै इमर्जेन्सी यसरी ऊ परबाट ड्रेन काटेर यसरी यहाँ पुल थापेर स्वाट्ट यसरी ड्रेन काटेर यो यतापट्टिको पाटामा यसरी निकालेको छौँ। यसले ठुलो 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 काम गर्यो अस्ति बर्खामा, नत्र यो एकै दिनमा यो सोरिएर कोरिएर स्कोरिङ भएर अर्कै भइसक्थ्यो होला। यसले ठुलो काम गरेछ। यसरी काटेको छौँ र अझै मिलाउनु पर्ने होला जस्तो पनि लागेको छ। अब यो हुन्छ। अब यहाँ चाहिँ हाम्रो टुचन भन्दा नि अब SWR भन्छ, स्टिल वायर हो। यो स्टिल वायर चाहिँ हाम्रो यो यसरी एक्स्ट्रा दर्शकवृन्द र दाताज्यूहरू, हामीले किन यो एक्स्ट्रा राख्यौँ भन्दाखेरि यो हाम्रो सिमलको रुख यो माथि छ, अग्लो यहाँ छेलिएको छ। यो चाहिँ हाम्रो माथि चाहिँ हामीले फिक्स राखेको छौँ। यो रुख चाहिँ बढ्छ, हलिन्छ, अनि अझ भयो भने चाहिँ यता चाहिँ यो तन्किन्छ नि त। यो यसरी तन्किँदाखेरि चाहिँ यसलाई लुज गर्नुपर्ने हुन्छ। टाइट गऱ्यो भने फेरि यो हावा चल्दा हलिँदा जुन फ्रिल्ली छोडेको छौँ र यता मात्रै यता नलडोस् भनेर चाहिँ ठिक्क मात्रै तन्काएको छौँ। र यो चाहिँ हाम्रो सुरुवाल लगाउने दौरा सुरुवाल हुन्छ नि, सुरुवालको इन्जार जस्तो चाहिँ यहाँ यो डेडमेनमा चाहिँ बनाएर यसरी यो दुईटा पाइप, यहाँनिर दुईटा पाइप छ, योमा चाहिँ यो पाइप कुदिहाल्छ र आफ्नो पोजिसनको चाहिँ यो चाहिँ 16 mm डायको यो SWR हो, स्टिल वायर हो। त्यसले गर्दा चाहिँ यो बुलडग ग्रिपले चाहिँ यसरी बाँधेर यो यता टाइट भयो भने लुज भयो भने लुज बनाउनु, टाइट भयो टाइट बनाउनु मिल्ने खालको यहाँ चाहिँ घुम्छ यो डेडम्यानमा चाहिँ यसरी। यो चाहिँ मेरो नेतृत्वमा बनाइएको आजभन्दा 21-22 वर्ष अगाडि bridge building at the local level trial bridge subsector project भन्छ, स्विसको प्रोग्राममा आफूले काम गरेको हुनाले त्यो अनुसारको डेडम्यान बनाउने आइडिया भएकोले गर्दा चाहिँ यसरी बनाइएको छ। ल यो राम्रै भएको छ, चित्त बुझ्ने कामै भएको छ। यहाँ चाहिँ फिलिङ गर्न बाँकी छ यो एरियामा। अनि यहाँबाट उँधो जाने हामीले ड्रेनेजहरू चाहिँ फेरि यताबाट यसरी यो काटेर लाने भन्ने चाहिँ पुरानो कटान थियो, अझ मजाले मिलाउने भन्ने छ। डेडम्यान चाहिँ यहाँ छ। यो डेडम्यान चाहिँ हाम्रो अहिले 2 मिटरको छ लम्बाइ, चौडाइ छ 1को, हाइट पनि 1 र इन्क्लाइन रूपमा चाहिँ हामीले राखेर रड चाहिँ 20 mm डाएको राखेको छौँ। अगाडिपट्टि 4वटा, पछाडिपट्टि 3वटा, त्यसरी स्टिरप चाहिँ हाम्रो जम्मा आधा मिटरको स्क्वायरमा इन्क्लाइन 35 डिग्रीदेखि उँभोको एङ्गललाई ढल्काएर यसरी मिलाएको छ। दोस्रो चाहिँ हाम्रो फेरि यो रुखलाई चाहिँ फेरि यता र यता टाँगेर चाहिँ फेरि अर्को यसरी फेरि दोस्रो यहाँ टुचन राखेको छ यसरी। यी यस्तो छ। यहाँ यो पाइप चाहिँ हाम्रो यता आयो, यो 32 mm को पाइप भयो। यो 32 को दुलो भए पनि हाम्रो 26.52 को हुन्छ दुलो, त्यो अन्तर्गत चाहिँ यसरी राखेको छ। यहाँ पनि एक्स्ट्रा राखेको छ। यो रुख तन्कियो केही भयो भने चाहिँ फेरि एक्स्ट्रा लुज गरेर यो बुलडगरी फुस्काएर तान्न पनि मिल्छ, खुम्च्याउन पनि मिल्छ। यो रुखलाई चाहिँ जस्तो बनाए पनि मिल्ने खालको यो पोजिसन बनाएको छौँ। बडो रमाइलो बनाएको छौँ। यो चाहिँ डेडम्यान हाम्रो यसरी बनाएको छ। अब यसलाई पूर्ण र उ गर्नु बाँकी छ। ल सम्पूर्ण दर्शकवृन्दहरू र दाताज्यूहरू, गोर्खा चौतारीको टेक्निकल रूपको कुराहरू र बन्दै गरेको कुराहरू मैले बताएँ हजुरहरूलाई। इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला, फेरि पनि नयाँ कुराहरू अपडेट गर्न चाहन्छु। केही कमेन्टहरू गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार, सेवारो।